आएरै चाहिँ मैले पनि यो हस्ताक्षर चाहिँ गरौँ, किन गरौँ भन्नु पनि अन्याय अत्याचार र यो हदैसम्मको हुने सक्ने नसक्ने यो गरेको हुनाले अब मैले चाहिँ के भने हस्ताक्षरले चाहिँ अलिकति हक अधिकार पनि चाहिँ अधिकार प्राप्त हुन्छ कि र सबै मान्छेले आएर सहयोग गर्नुपर्ने हो कि भन्नुको लागि पनि म पनि यहाँ खोज्दै खोज्दै आएर आज हस्ताक्षर पनि गर्न आएको, सहयोग पनि गरेको।
ए, भनेपछि यहाँ पहिलोपटक छिर्नुभयो घण्टी घरमा कि पहिला पनि आउनु भएको थियो?
यो घण्टी घरमा म पहिलोचोटि नै हो, यहाँभन्दा पहिला म आएको छैन।
पहिलोचोटि आउनुभयो।
हजुर।
के पाउनुभयो, यहाँको माहौल कस्तो लाग्यो तपाईँलाई?
होइन, यो माहौल त हेर्नुहोस्, एउटा माहौल नभएको जस्तो लागेर अलिकति अन्यल त्यो त्यस्तै छ। अब सारा आफ्ना दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिकति केही न्याय पाइन्छ कि खुसी पाइन्छ कि, कहिले रवि लामिछानेको एउटा रिहा हुन्छ के हुन्छ भनेर जिज्ञासा राख्नु चाहिँ बहुत मान्छे आउने जाने गरेको पनि मैले देखेँ।
हजुर।
तर पनि अलिकति के भने मूली मान्छे नहुँदा, अलिक प्रमुख मान्छे नहुँदा, अलिक उज्यालो अनुभव दिएर कसैले के आश्वासनदेखि लिएर साना कामकाजको विषयमा नि हामी छौँ, तपाईँहरू धन्न मान्नु पर्दैन भन्ने मान्छे नहुँदाखेरि चाहिँ केही कुराको अलिकति कमी भएको जस्तो चाहिँ महसुस भयो। तर पार्टी कार्यालयमा अहिले हस्ताक्षर अभियानका लागि चाहिँ सारा बाहिर जिल्लादेखि लिएर उपत्यकादेखि लिएर सारा मान्छेले पनि अब चाहिँ हामी पनि गएर हस्ताक्षर गरिदिनै पर्छ भनेर चाहिँ सबै आएको पनि देखेँ। यो हस्ताक्षरलाई चाहिँ कुनै पार्टी, दल, बल, पावर, तेज कुनै पनि नभइकन एउटा स्वतन्त्र रूपले आफ्नो भित्र आत्मादेखि नै चाहिँ किन भन्दाखेरि यो अलिकति अन्याय अत्याचारकै लागि हो कि एउटा हक अधिकार पनि छिटै प्राप्त हुन्छ कि भन्नको लागि सारा मान्छे हस्ताक्षरको लागि आएको चाहिँ मैले महसुस गरेँ।
भनेपछि यहाँले भन्नुभयो माउ नभएका चल्ला जस्तो अलिकति माहौल अलि सुनसान देखियो, अलिकति जस भित्रभित्र मनमा अलिकति दुखेको जस्तो देखियो सबैको भन्नुभयो यहाँले।
अलिकति केही न केही होइन, अलिक मधुरपन, अलिकति उत्साह पनि किन भन्दाखेरि जसले एउटा जो हुनुपर्ने हो, अभिभावकै नभएको एउटा घरै जस्तो अलिकति केही चाहिँ ऊ हो। तर अब त्यसका लागि पनि कहिले रिहा हुन्छ के हुन्छ, अब हस्ताक्षरको अभियानलाई पनि अलिक तीव्रताका साथ अलिकति मान्छे दाजुभाइहरू सहयोगको लागि आएको पनि मैले देखेँ। तर अब छिटोभन्दा छिटो चाहिँ किनभने हुनै नसक्ने अन्याय अत्याचार चाहिँ एउटै व्यक्तिमाथि मात्रै यो गरिरहन हुन्न भनेर चाहिँ सबै व्यक्तिहरू नै अहिले हस्ताक्षर अभियानमा आउनु भएको जस्तो मलाई लाग्यो।
अब हस्ताक्षर अभियान अहिले निकै अगाडि बढिरहेको छ। विभिन्न देशैभरिका अथवा अन्तर्राष्ट्रिय स्तरमा चोक चोकमा विभिन्न ठाउँमा चाहिँ यो हस्ताक्षर अभियान अहिले व्यापक रूपमा बढेको हामीले पाएका छौँ। यो हस्ताक्षर अभियान अझै तीव्र हुन्छ कि कसरी लिनुभएको छ तपाईँले?
होइन, अझ तीव्र हुनलाई चाहिँ तीव्र रूपले मान्छेहरू, अगुवाईहरू, जनप्रतिनिधिहरू, अलिकति केही अधिकार प्राप्त व्यक्तिहरू अलिकति खट्ने र भिड्ने पनि काम गर्नु पर्यो। हस्ताक्षर अभियान राखिदिएका छौँ, टेबलमा तपाईँको एउटा त्यो राखिदिएका छौँ, कपी राखिदिएका छ, पेन राखिदिएका छ, मान्छे आउनुहुन्छ, जानुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, हामीलाई केही कमी छ भन्ने कुरामा चाहिँ गर्नुहुन्न। आम अलिकति कुनै पनि अधिकार प्राप्त एउटा माननीयज्यूहरू, जनप्रतिनिधिहरू, अलि अग्रज व्यक्तिहरूले अलि अग्रताका रूपले अलिक खट्ने र भिड्ने गऱ्यो भनेदेखि राष्ट्र अन्तर्राष्ट्रमा नि यसले सन्देश पुऱ्याउला जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब हामी ठाउँ ठाउँमा राखेका छौँ, आउनुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, जानुहुन्छ मात्रै भन्यो भनेदेखि चाहिँ अलिक कमी हुनसक्छ। तर यस्तै हिसाबले पनि अलिकति तपाईँको अगाडि चाहिँ बढेकै छ यो। किन भन्नु भने यसले चाहिँ लगेर भोलि नेपालमा न्याय दिन नसकेर नेपालको न्यायालयले कुनै पनि न्याय प्राप्त गरिदिन नसके पनि राष्ट्र अन्तर्राष्ट्रमा गएर पनि यसले न्याय पाउँछ कि भन्नुको लागि आम अहिले जनताहरू चाहिँ त्यो हस्ताक्षरमा गर्नको लागि अलिकति खुसीका साथ अगाडि बढेको चाहिँ मैले महसुस गरेको छु।
अब हस्ताक्षर अभियानमा सानो 5-6 वर्षका बच्चादेखि 80-90 वर्षका वृद्ध बुवा आमासम्मको पनि हामीले जनलहर देख्न सक्छौँ। यसले के देखाउँछ साँच्चीकै यो राजनीतिक प्रतिशोधलाई चाहिँ अब यो हस्ताक्षर अभियानबाट जनताको साथ कतिसम्मले हस्ताक्षर गर्लान् भन्ने यहाँको आकलन छ?
होइन, मलाई त जहाँसम्म लाग्छ हेर्नुहोस्, हुन त यहाँ नातावाद, आशीर्वाद, कृपावाद लागिसकेकै छ। अलिकति तपाईँको पान सुपारी मिठा गुटखा खाने बानीले गर्दा सत्य र यथार्थ न्याय राम्रो निष्पक्ष व्यक्तिपट्टि ओझेल परेको महसुस गरेकै छु। तर अर्को कुरा चाहिँ के भन्दाखेरि सधैँ एकनास हुँदैन, सधैँ एउटै कुरा रहिरहँदैन। किन भन्दाखेरि एउटा हदैसम्मको अन्याय अत्याचार हुँदा पनि आम जनताहरूले पनि साथ नदिए कसले दिने? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि जनप्रतिनिधि होस्, चाहे एउटा रवि लामिछाने नै होस्, उहाँले पनि मेरो जोसुकै भने पनि मेरो जनतै हो, जनताकै लागि मेरो न्याय हुन्छ, जनताले नै न्याय गर्ने हो भनेर एउटा तपाईँको भित्र आत्मादेखि नै आत्मसमर्पण जनतामा गरिएको देखेको हुनाले अहिले जनताहरूले पनि अलिक एक कान दुई कान गर्दा अलिअलि गर्दा गर्दा पनि अलिकति अगाडि बढेको मैले महसुस गरेको छु। मैले तपाईँलाई अघि पनि भने त्यो चुपो लाएर मात्रै बसेर चाहिँ होइन, हामीले अलि जागरण क्या यो कुराको विषय, किनभने हामीलाई यत्रो अन्याय अत्याचार एउटा व्यक्तिलाई पर्दा पनि हजुरहरू बुद्धिजीवी जस्तो एउटा न्यायप्रेमी मान्छेले चुप लाएर बस्दिनु भएन भनेर अलिकति अगाडि आवाज बढाइयो भने यसलाई ठुलो व्यापक रूपले अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
यो हस्ताक्षर किन गर्ने त अब भनिदिनुहोस्। कतिपय मान्छेलाई विभिन्न दलका व्यक्तिहरूलाई, युवाहरूलाई फेरि हस्ताक्षर गर्ने बित्तिकै त हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य त भइएला अथवा त्यही पार्टीमा गए जस्तो होला भनेर कतिपय मान्छे हिचकिचाइरहेका छन् कि हस्ताक्षर गर्न आउनको लागि पनि।
खास ठ्याक्कै भनिदिनुहोस्, हस्ताक्षर किन गर्ने, यो हस्ताक्षर अभियान के का लागि हो, यहाँले बुझेअनुसार भनिदिनुहोस् जनतालाई।
अब मैले राम्रोसँग तपाईँले सोध्नुभयो, मलाई भन्नु मन लागेको यो एउटा हक र अधिकार अन्याय अत्याचारको विरुद्धमा न्याय प्राप्त गर्नको लागि एउटा यो पनि माध्यम हुन्छ कि लागि भन्ने लागि तपाईँको हस्ताक्षर अभियान गरेको हो। यो कुनै दल पावर बल तेज भएका मान्छे आउन नहुने, बुढापाका आउन नहुने, कुनै दलका पान सुपारी खाएका मान्छे आउन नहुने भन्ने छैन। यो जो कोही पनि आउन मिल्छ। यो त एउटा पार्टी पनि स्वतन्त्र पार्टी हो होइन, हामी पनि त एउटा स्वतन्त्र नागरिकको रूपले हामी कसैको दल बलको आशा 40 वर्षको राजनीतिक अनुभव भएको मान्छे हामीले के खाएका छैनौँ नि। किनभने हदैसम्म हुनै नसक्ने अन्याय अत्याचार किन गरियो भन्नुको लागि म पनि आएका हुँ। यसमा चाहिँ तपाईँको हाम्रो बालदेखि लिएर वृद्ध अवस्थाका मान्छेहरू जो कोही पनि इच्छा भएका व्यक्तिहरू, बाहेक पर्ने व्यक्तिहरू, घरमा साधन भएका नाति पलातीहरू छन् भने पनि मलाई त्यहाँ स्वतन्त्र पार्टी र घण्टी घर लगिदिया हो भनेर भयो भने आम व्यक्तिहरू आएर सहयोग गर्नुपर्ने एउटा यो ठुलो पुण्य कर्म जस्तो मलाई लाग्छ।
पुण्यकर्मै हो यो, अनि सबै नेपालीले गर्नुपर्छ हस्ताक्षर अभियान, साथ दिनुपर्छ।
पुण्य कर्म हो। पुरा सबै नेपालीले बालदेखि वृद्धसम्म जति पनि छुट्नु भएको, कसैको बकाउमा लाएर कसैले अलिकति नचाहिँदा गतिविधिका अफवाह फैलाएको भए पनि मेरो यही सन्देशलाई उहाँले शिरो उपर गरेर यो महापुण्य महा ठुलो धर्मको कर्म हो यो, यसलाई चाहिँ साथ दिनुपर्छ भन्ने हिसाबले सबैजना अगाडि बढेर आएर यो हस्ताक्षर अभियानलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अहिलेसम्म लगभग कतिले हस्ताक्षर गर्नुभएछ, केही बुझ्नुभयो तपाईँले? भित्र पनि गएर तपाईँले आफै?
होइन, अब अहिलेसम्म त तपाईँको धेरै लाखौँ लाख मान्छेहरूले गरेको मैले बुझेँ। अहिले पनि तपाईँको हर व्यक्तिहरू आइरहनु भएको छ। अब म त भक्तपुरदेखि खोज्दै भेट्दै म यहाँ आएँ। आएको हुनाले तपाईँहरूसँग पनि दुईवटा कुरा बोल्ने फेरि मौका पाएँ। मैले यहाँ नआएको भए तपाईँहरूलाई पनि नभेट्ने, तपाईँले मलाई पनि नभेट्ने होइन। मैले आज आएर यो घण्टी घरमा फर्स्टचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी कार्यालय एउटा खोलेको 3-4 वर्ष भयो होला। म फर्स्टचोटि यहाँ आएर मैले घन्टी बजाएरै मैले सुरुवात गरेर घन्टी किन बजाएको भन्दा भगवान् पशुपतिनाथलाई अन्यायको विरुद्ध हजुरले पनि एउटा न्याय दिनको लागि आँखा खोलिदिनु पर्यो भनेर घन्टी बजाएको मैले। त्यो बजाएर गएर मैले हस्ताक्षर गरेर म बाहिर निस्केको, तपाईँहरू पनि फेला पर्नुभयो, दुई चारवटा कुरा बोल्ने यसो मौका दिनुभयो। यो पनि एउटा अवसर रहेछ। भगवान् पशुपतिनाथको घन्टी बजाएको, तपाईँहरू पनि फेला पर्नुभयो, राम्रै लाग्यो।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
हस् ल, मेरो पनि।
हाम्रो आन्दोलन जारी छ। नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका जनतालाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि अहिले भिजिट भिसाको आवरणमा मानव तस्करीको जालोमा जनतालाई जबरजस्ती पस्न बाध्य पार्ने र त्यही अपराधमा संलग्न दलाल र तस्करहरूलाई संरक्षण गर्ने काम राज्य र सरकार सञ्चालन गरिरहेका दलका नेताहरूकै संलग्नतामा भइरहेको तथ्यहरू एकपछि अर्को गरी बाहिरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनतालाई लाज र अपमानको बोझ बोकी हिँड्न बाध्य बनाएको छ। यो केवल कानुनी अपराध मात्र होइन, यो त राष्ट्र र जनताको इज्जत र आत्मसम्मानमाथि गरिएको चिरहरण हो, जसलाई कुनै हालतमा क्षमा गर्न सकिँदैन। आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा मानव तस्करीको ट्रान्जिट हब भनेर चिनिन थालिएको छ। श्रमको खोजीमा विदेशमा पुगेका हजारौं नेपाली चेलीहरू शोषण, बलात्कार र पशु सरह बेचिनु पर्दाको अवस्था अन्तर्राष्ट्रिय रिपोर्टमा उजागर भइरहँदा राज्य सरकार बेखबर जस्तो अभिनय गरिरहेको छ। त्यसकारण गत जेठ 13 गतेदेखि निरन्तर हामीले उठाएको मुद्दा भिजिट भिसा प्रकरण हुँदै होइन। सम्माननीय सभामुख महोदय, हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय, गृहमन्त्रीलाई मेरो प्रश्न छ, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआईजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन? अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो? गृहमन्त्रीज्यू, यो अपराध कर्ममा जोडिएको राजनीतिक दलका नेता, राज्यको निकाय र शक्ति केन्द्र सम्हालेकाहरू दलाल, तस्कर र त्यसको संरक्षण गर्ने सबै तह र तब्काको जालो भत्काउने गरी अनुसन्धान गर्न, त्यस्ता कुकर्ममा जोडिएकालाई कानुनी कटघरमा उभ्याउन अनि आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ। तर सरकार आफू र आफ्नालाई बचाउन अनि मानव नेपालमा मानव।
मान्य सदस्यहरू।